सहँदा सहँदा नसकिसके पछाडि राज्यबाट निक्लिसकेपछि कहाँ जानु भन्दा आफ्नो प्राण बचाउन रामकै समीपमा गएका विभीषण है। अहिले कोही पनि भाइ मिल्दैनन्, के भाइ भन्नु, आफन्त पनि त्यसै। आफन्त भन्छन् नरनाता, कुनै मर्दा र कुनै जिउँदा जन्ती मर्दा मलामी भन्छन्, जिउँदा मात्रै जन्ती हुन्। त्यही पनि कुनै के दाइजो दिनुपर्छ नि आउन्नन् कि होइन। जन्त जाने भनेपछि तिनवटा गाडी ल्यायो भने पनि भरि भराउ। ए ल छोरीको बिहा छ हेर्नुहोस् त, ओ थै अहिले सुत्केरो परेर हाम्रो त हेर्नुहोस् त रोकिया छ भन्दै त्यसै नाटक है। त्यो दाइजो दिनुपर्छ कि भनेर त्यस्तो। फेरि त्यही दाइजो पनि कस्ता त छन् त भन्दा यो नजानेका बाबुआमा फेरि माइती पनि कस्ता हुन् कुनै। दाइजो लेखाउँछन् त कहीँ, अन्त कहीँ छैन। यही हाम्रो दाङमा यो बिग्रेको संस्कार। त्यो दाइजोले फलानाले यति रुपियाँ दियो, फलानाले यो दियो भन्दै कपीमा लेख्ने अरे। त्यो दिन नसक्नेको मन दुख्छ दुख्दैन? यो हामीले हेर्नु भएन, लाख रुपियाँ दिएपछि कि जो एउटा रुद्राक्ष माला लगाइदिउँ ल भरि छ, रसिद लिएर जाऊ, त्यही हो त्यही हो। बरु छैन नदेऊ, छ भने 1000 दिए पनि त्यत्तिकै मूल्य हो, 1 लाख दिए पनि त्यत्तिकै। कस्तो हामीले हेर्नु त होइन। अति भयो एउटा टालो एउटा दोस्रो टालो लगाइदिउँला, अरू केही लाउन छ त हामीसँग केही पनि छैन। तैपनि आउँछ नि त भक्त त हिदान गरेकै छन्। ए हजारौँ हजार, 15,000 10,000 मान्छे आएका छन्, टेक्ने ठाउँ छैन होइन त। त्यो के गर्नु त भन्नुहुन्छ भन्दा कहिले पनि यो लेख्नु हुँदैन। हाम्रा संस्कार धेरै बिग्रेका छन्, अपनाउँदै नअपनाउनु पर्ने संस्कारहरू। एउटा कुनै के बेबी सोबर भन्ने, अर्को चाहिँ के त भन्नुहुन्छ भन्दा अर्को कुनै के पनि भन्छ नि, हल्दी हो कि के हो, हल्दी होइन, हल्दी भन्छन् त्यो। तेस्रो चाहिँ, दोस्रो चाहिँ, अनि तेस्रो चाहिँ के हो त भन्नुहुन्छ भन्दा राखी। यो राखी पनि हाम्रो संस्कार होइन, थाहा छ? आजको 50 वर्ष अगाडि बाबुबाजेलाई सोध्नुहोस् कसैले राखी बाँध्थे त? त्यो राखी ल्याउँछ, राखी कसले त भन्दा हाम्रो सम्प्रदायले बनाएको होइन, हिन्दूले बनाएको होइन। यो राखी हाम्रो यो नेपाली सभ्यता, हाम्रो संस्कृति अनुसार होइन होला, हिन्दू संस्कार अनुसार होला, कसैले अपनाउला। हाम्रो हिन्दू अनुसार पनि त कसैले सेतो टिको लाउँछ दसैँमा, मगर जातिले लाउँछ लाउँदैन? हामीले रातो लगाइन्छ, लाइन्छ लाइन्न? हो। के गर्नु त भन्दा जसले जे लाउने गरेको छ, धर्म भने त के हुन्छ त भन्दा निरन्तर चल्दै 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 आउने हो। जिजुबाले ज्वाइँलाई, ज्वाइँ पण्डित थिए, डोरो बाने, घरमा बोलाएर डोरो बाने, हजुरबाले त्यही गरे, बाले त्यही गरे, छोरो चाहिँले अब ओहो गुरुको हातबाट गुरुले पुजेको, गुरुले मन्त्रले केही पनि पाइन्छ भने ब्राह्मणले पनि के फेरि केही पाइएन भने अब डोरो त रङ्ग्याउनु पर्यो, डोरो त बाँधिदिनु पर्यो। अब यता पो आजकल किन्दा पाइन्छ क्यारे, अब पहाडतिर पाइन्न, के गर्नु? अब बेसारमा डुबाउने, बेसारमा गोली धागो, त्यो मोटो गोली धागो डुबायो, डुबाइसके पछाडि के गर्यो त भन्दा यसरी बाँध्दै बाँध्दै फेरि निकाल्यो, सबै फुकाएर केमा त भन्दा काँसको कचौरामा बेसार राख्यो, थोरै दही राख्यो, थोरै पञ्चगव्य राख्यो, थोरै गोबर राख्यो, इत्यादि विभिन्न विभिन्न कुराहरू राख्यो। राखिसके पछाडि त्यसलाई विभिन्न मन्त्रले ल्याउँदै दाहिने हातमा यसरी बटार्दै बटार्दै मन्त्र पढ्दै पढ्दै बटार्यो, हातमा बटारेर सक्यो है। सकिसके पछाडि अब फेरि के गर्नु त भन्दा अर्कोचोटि फेरि बटार्दै त्यो चिसोलाई चाहिँ हराउने अनि सुकाउने, फेरि त्यसलाई त्यसमा बाँधेर अनि बल्ल अर्को दिन गएर ये नबद्ध बलि राजा भन्दै बाँधिदिने गरिन्थ्यो है। त्यही पनि राम्रै थियो, ठिकै हुन्थ्यो नि त। आफ्नो गुरुले मन्त्रद्वारा बाँधिने हो, यो त गुरु मन्त्रद्वारा चाहिन्छ। अहिले पछि पछि के के भन्न थालिए, अब कुन्नी कहाँ गर्दा गर्दै श्रीमतीले डोरो बाँधिदिने भन्छन्। कसले कहाँ ल्याउँदो कुन जे छ त्यही। अब हुँदै नभए अर्को विकल्प हो, हुँदै नभए त के त गुरु गइसक्नुभयो, गुरुले डोरो छोडिदिनु भएको छ, ए कान्छा त खेतमा गएको थिइस् आइजा त, बाउले छोरोलाई नि बाँधिदियो, तर गुरुले छोडेको बाँधे नि त, होइन त। अर्कोले बाँधिदिने नभइसकेपछि के गर्नु? विकल्पको विषय पहिले पनि थियो, तर अहिले चाहिँ के गर्नु त भन्दा सकभर छ भन्दैमा विकल्प प्रयोग नगर्नु। आफ्नो शक्ति छ, वयस छ, उमेर छ, निरोगी छ, सबै छ भने चाहिँ के गर्नु त निराहार व्रत बस्नु। त्यस्तै हो, शक्ति सन्जेलसम्म निराहार व्रत बस्नु, नभए जलाहार व्रत बस्नु। त्यस्तै घरकै ब्राह्मण जसलाई पुजेको छ, जसको मन्त्रले त्यो डोरो पवित्र बनाएको छ, उसैलाई पुज्नु, पूजा गर्नु, उसैको पाउ ढोगेर हातमा रक्षाबन्धन बाँध्नु र आफू पवित्र हुनु।
है। हो, त्यही हो, विभिन्न नाना भाँति विभिन्न संस्कार आएका छन्, त्यो गर्नु पर्दैन, त्यसले कुरीति बढाउँछ क्या। त्यसलाई संस्कार र संस्कृतिको बिचमा अब जान्दैन नि त खै। ल हाम्रो राखी बाँध्ने त भारतबाट आयो रे संस्कार, अब भारतमा दसैँको टिकै लगाउँदैन त, अब टिको लाउन छोडिदिने, के गर्ने त, छोडिदिने? हामीले तिहार भन्छौँ, उनले दिवाली भन्छ, दिवाली भन्ने अब फेरि त्यही भन्न थालिसके है, शुभ दिवाली भन्छन् है। हाम्रो तिहार हाम्रै लागि उपयुक्त छ, बडा दसैँ उपयुक्त छ है। हामीले दशहरा भन्नु आवश्यक छैन, एकपटक आउँछ गङ्गा दशहरा है। त्यसै गरेर पवित्रताको साथमा धर्म संस्कार मान्दै जानु। यही अन्तर्गत रामले पनि त्यो समुद्रमाथि पुल बनाउनु भयो र रावणलाई वध गरेर विभीषण बाहेक सबैको के गर्नुभयो त भन्दा वध गर्नुभयो, अर्थात् सबैको जीवनको मुक्ति गराउनु भयो। तत्पश्चातमा अग्नि परीक्षामा गएकी ती जानकीलाई के गर्नुभयो त भन्दा अग्नि परीक्षामा गएकी जानकीलाई बल्ल स्वीकार गर्नको निम्ति तयारी हुनुभयो। तर स्वीकार गर्नको लागि जानकीले भन्छन्, को त भन्दा जानकी भनेको सीता, जनक राजाकी पुत्री है। सीता त यद्यपि विदेही पनि भनिन्छ सीतालाई, विभिन्न पुराणहरूमा सीताको नाम विदेही भनेर व्याख्या पनि गरिएको छ। विदेही भनेको देह नभएकी भनेर पनि, किनकि कसैले जन्माएको होइन धरतीबाट हो, धरतीकी पुत्री भनेर आएकी, हिमालय पर्वतकी छोरी पार्वती भने जस्तै है, हिमालयकी छोरी, मेनकाकी छोरी भने जस्तै। त्यसै गरेर उनलाई बल्ल स्वीकार गर्न लाउनु भएको हो। स्वीकार गर्ने बेलामा के भन्छन् त भन्दा, ए देवी के गर्छौ कसो गर्छौ भन्दा, मैले यसलाई ल्याउन्न भने पहिले त्यही श्रीमती पाउनलाई संसार युद्ध गर्ने भरि गरे, अन्तिममा अह मैले ल्याउँदिनँ भो, मर गल्ती हो, मैले हजुरको वचन मानिनँ, मैले देवरको वचन मानिनँ, गल्ती गरेँ भने लौ त नि नगर्नु गरिस् आइज त नि भनेर श्रीमती लिएर आए रामले। हो, त्यो सम्बन्धीको आख्यान बताउनु भयो। तत्पश्चातमा गएर प्रसन्न भएका ब्रह्मा शङ्कर रावण मारिएको प्रसन्न भएका शङ्कर इन्द्र आदि देवताहरू साह्रै खुसी हुनुभयो, किनकि आफ्ना प्रजाहरू, आफ्ना लोकका प्रजाहरू, आफ्ना भक्तहरूलाई दुःख दिएको जो पनि राक्षस होस्, त्यो राक्षस के भयो भने भन्दाखेरि चाहिँ जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। तत्पश्चातमा के भन्नुभयो त भन्दा इन्द्रादि देवताहरू साह्रै खुसी भए। ओहो, तपाईँले साह्रै साह्रै मलाई खुसी बनाउनु भयो, धन्य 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 हजुर भन्नुभयो, धेरै धेरै खुसी दिलाउनु भयो देवता भनेर भगवान रामप्रति कृतज्ञ हुनुभयो। को? इन्द्रादि देवता। इन्द्र भनेको स्वर्गको राजा, राजाका प्रजाहरू सबै है, सबै स्वर्गका देवताहरू इन्द्रादि देवताहरू सबै खुसी हुनुभयो, प्रसन्न हुनुभयो। तत्पश्चातमा चाहिँ इन्द्रादि देवताहरू सबै खुसी हुनुभयो रामको उपरमा। भगवान राम प्रणाम हजुरसँग, जय जय होस्, जय जय होस्। भगवान रामले भन्नुहुन्छ, ओहो मलाई आज दर्शन गर्नुभयो, के कारणले गर्नुभयो? अहिलेको जमानामा दर्शन पनि त्यत्तिकै गर्दैन कसैले पनि, दर्शन त्यत्तिकै कसैले गर्दैन। हजुरले दर्शन गर्नुभयो, पक्कै पनि कुनै न कुनै स्वार्थ छ, कुनै न कुनै स्वार्थ त पक्कै छ। कुनै न कुनै स्वार्थ नभइकन हजुरले त दर्शन गर्नु भएन, पक्कै पनि स्वार्थ त छ। अहिले छोरोले बाबुआमालाई ढोक्छ, किन ढोक्छ? सम्पत्ति छ र ढोक्छ, होइन त? ए आमा त्यही हो, एउटो केही पनि थिएन भने किन ढोक्थ्यो छोरोले? बुहारीले आमा किन भन्ती? अह मर्दो जिउँदो थाहा पाउनु थिएन, पत्ता लगाएर छोड्दी छोड्दी होइन। छोरीले किन आमा भनेर ढोक्छ? यसो नाक कान घाँटीका मलाई दिन्छन् कि मर्ने बेला भनेर, है होइन हो? ए त्यही भनेर रहेछन् कि ल हेर हाँसेको गल ल। हो, आमा मर्ने बेला माइत गएर अरू रोइराखेका हुन्छन् अरे, छोरी चाहिँ रुँदै रुँदै आमाले नाक कान घाँटीका त मलाई दिने भन्थिन्, हुँ हुँ गर्ने अरे। ल त्यस्तो बिजोग कसलाई माया गरेर रहेछ नि त, देख्नुभयो? हो, आमाले नाकमा के लगाइछन्, घाँटीमा के लगाइछन्, त्यसलाई माया गरेर रहेछन्, आमालाई माया गरे होइन। आमालाई माया गरून्, त्यो धन त फेरि कमाएर आउला, आमा कहाँबाट आउला? आमा त गइन् भने त्यो संसार फेरि अरू अरू किन चाहियो होइन? माइतीले मलाई यो दियोस् ऊ दियोस् होइन, माया दियोस्, माइतमा आउँदा आनन्द होस् है, मेरो कोही छ भन्ने आभास होस् क्या हो, तसर्थ बल्ल पो माइती भएको यसो रनको हुन्छ त। त्यो भइसके पछाडि वर माग, के वर माग्छौ? पक्कै पनि ढोग्यौ, कुनै स्वार्थले ढोगेका होला होइन है। इन्द्र शङ्कर आदि देवताहरू आएर के गर्नुभयो त भन्दा प्रभु हाम्रो उपरमा हजुरले कृपा गर्नु पर्यो भनिसके पछाडि रामचन्द्रजीले भन्नुहुन्छ वर माग, मसँग के वर माग्दछौ? त्यति मात्रै नभएर इत्युक्ते विवदद्रामो भक्तानाम भयङ्करः सुरा शृणुत मद्वाक्यं यदि देयो वरोधुनः। हे देवता हो, जब गणमा रामले गएर भन्नुभयो हे राम तिमीले वर माग, साह्रै हामीलाई खुसी बनायो, कसलाई मार्यौ त भन्दा तिमीले लोककण्टककारी बनेको रावणलाई वध गर्यौ, त्यही नै हाम्रो लागि ठुलो पवित्रता हो, अति खुसी दिलायो, भन के वर माग्छौ भनेर रामलाई सोधिसके पछाडि रामले भन्नुहुन्छ, के भन्न लाउनु भयो त? अत्र ते वानरासुरा रक्षोभिरे निहताश्च ते सञ्जीवयत तानासु सुधा वृष्टा ममाज्ञयाः। अब हजुरले केही गर्नु पर्दैन, अरू केही पनि गर्दैन। जुन मेरा सुर बानरहरू छन्, जो बानरहरू मर्न पुगे, शत्रुहरूबाट मर्न पुगे, ती सबैलाई मेरो आज्ञाद्वारा आकाशबाट अमृत वर्षाएर बचाइदिनुहोस्। गङ्गा अमृत, जल अमृत है, गङ्गा अमृत भन्ने बुझौँ। मलाई गङ्गा अमृत बनाएर के गर्नुहोस्? वर्षाइदिनुहोस्। त्यति भइसके पछाडि मेरा सम्पूर्ण को बच्ने छन् त भन्दा मेरा दौतरीहरू, मेरा साथीहरू, मेरा सबै सेवकहरू, जसले मेरो लागि सबै अर्पण गरे तिनी सबै बच्नेछन्। हजुरले मलाई बचाइदिनुहोस् है, मलाई बचाइदिनुहोस् भन्नुभयो। मेरा यी बानरहरू सबैलाई बचाइदिनुहोस् भनिसके पछाडि तथेत्युक्तः सुधावृष्ट वराननं समजीवयन् चतुर्मुख महेशानं पुरन्दर पुरसरः। तिमीले जे भन्यौ त्यसै गर्छौ, चिन्ता नगर भनेर ब्रह्मा शङ्कर इन्द्र आदि देवताहरूले आकाशबाट देवताहरूले अमृत वर्षा गर्नुभयो। आकाशबाट अमृत वर्षा कति बेला हुन्छ थाहा छ? कति बेलाको वर्षालाई अमृत वर्षा भनिन्छ? आजकल पनि हुन्छ अमृत वर्षा। ल मैले बताउँछु, अब ख्याल गर्नुहोस् है। अमृत वर्षा भनेको घाम र पानी एकैपटक लागेको छ भने त्यसलाई अमृत वर्षा भनिन्छ। हाम्रो पहाडतिर, यहाँ त संस्कार सकियो, हाम्रो पहाडतिर के गरिन्थ्यो भन्नुहुन्छ भन्दा घाम र पानी लाग्यो भने ओहो घाम पानी घाम पानी स्यालको बिहे रमाइलो भनेको छ, नाचेको छ, ताता छ यहाँ नाच्ने परेको है। यस्तो बेलामा नुहाउनु पर्छ। घाम र पानी सँगै आएको बेलामा इन्द्रेणी सप्तरङ्गी इन्द्रेणी त्यही बेला लाग्ने, कति रमाइलो पो हुन्छ। हो रमणीय मानेर अरू सबै काम छोडेर घाम र पानी सँगै लागेको बेलामा चाहिँ नुहाउनु, आकाशको वर्षामा रुझ्नु है। शिरमा छोरी मान्छेले वस्त्र राख्नु, छोरो मान्छेले खाली शिर बनाए पनि हुन्छ। यद्यपि वस्त्र राखेको छ भने कपाल नखोलेर बाँध्नु है, कपाल फिजाउन मिल्दैन हो, त्यसो गर्नु, कपाल खाली कपाल त्यसो गर्नु मिल्दैन। अनि नभए पछ्यौरी राख्नु, पछ्यौरी शिरमा पछ्यौरी राखेर आकाशको पानीमा आनन्दले रुझ्नु भिज्नु, त्यो धेरै बेर लाग्दैन। घाम र पानीसँगै धेरै बेर एक घन्टासम्म लाग्यो भन्ने कहिले सुन्नु भएको छ? छैन, थोरै समय लाग्छ। हो, त्यसलाई अमृत वर्षा भनेर बुझौँ है। हो, इन्द्रेणी पर्छ त्यस्तै बेलामा। त्यो बेलामा के गर्नु त भन्दा सबै काम छोडेर एकपटक यस्तै मलाई पनि थाहा थिएन, भर्खर भर्खर उत्तर मध्यमा पढ्दै देवघाट गुरुकोमा गइयो। भित्र हरेक दिन पाठ गर्ने भनेर पाठ यज्ञ है, धेरै यज्ञका प्रकार हुन्छन्। कथा यज्ञ हुन्छ, कथा गर्ने, पाठ के हुन्छ, पाठ गरेर पाठमै रमाउने। संस्कृत जानेका र श्लोक जानेका ज्ञाताहरूको लागि पाठ गरेर पाठैभित्रबाट रमेर गदगद गदगद खुसी भक्ति त्यसैमा मिल्छ। त्यत्तिकै बेलामा पाठ गर्दै गर्दै हुनुहुन्थ्यो, भर्र पानी आयो घाम लाग्दा लाग्दै, ए लौ हिँड हिँड हिँडे हिँड सबै हिँड। छतमा गएर आनन्दले हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण श्रीमन नारायण नारायण भनेको छ, गोविन्द जय गोपाल जय भनेको छ, नाचेको छ। ए आकाशको पानीमा रुजेर आनन्दले रुजियो पानीमा है। अनि मैले सोधेँ, गुरु होइन यो त स्यालको बिहे भएको समय भन्छन्, कसैले अशुभ पनि बताउँछन्, अनि यो के हो भन्दा यो चाहिँ उपयुक्त समय हो। अझ यो एकैपटक घाम र पानी लागेको समय धेरै राम्रो समय, अझै पनि यज्ञ भएको बेलामा त यो भागवत के हो त भन्दा सागर हो है, भक्ति सागर। यो त के हो त भन्दा आध्यात्मको सागर हो। यही सागरको कथा गर्दै गर्दै जाँदा माथिबाट सागर आउँछ भन्दा धेरै राम्रो विषय भयो नि भन्नुभयो, बुझाउनु भयो। हाम्रो पनि यहाँ पानी परेन भनेर जब हवन गऱ्यौँ त्यसदेखि लगातार पानी परेर, पानी परेको परे, कहिले कस्तो कहिले कस्तो पानी परेन। एक दिन त बेलुका आरती पनि हुन पाएन, त्यस्तो भयो। पानी पऱ्यो, गर्मी धेरै भयो, लो आजबाट हवन गरौँ है, अग्नि जुरेको छैन भनेर प्रारम्भ गरियो। अग्निसँग वायुमण्डलको त्यस्तो राम्रो सम्बन्ध हुन्छ। वायुमण्डलको सम्बन्धले गर्दा अग्नि के हुन्छ त, अग्निबाट निस्किएको त्यो चरुको धुवाले गएर वायुमण्डल प्युरिफाई गर्छ, अर्थात् शुद्धिकरण गर्छ। त्यो शुद्धिकरण गरिसके पछाडि वर्षा हुन्छ है, बुझ्नुभयो? अब वर्षा त्यो शुद्धिकरण गरेर कसरी हुँदो रहेछ कुन्नी भन्नु होला, त्यो पनि भन्छु मैले। अब जस्तै गरेर तातो पानी तताइरहनुहुन्छ, तातो पानीभन्दा माथिपट्टि अलि माथिपट्टि थालमा पानी राख्नुभयो भने के हुन्छ त भन्दा पानी फेरि बाफलाई पानी बनेर चुहिन्छ क्या है। त्यो माथि भाँडो शुद्ध छ राम्रो छ भने ठिकै हो है, छैन भने के हुन्छ त भन्नुहुन्छ भन्दा बाहिर निस्किने छ भने, शुद्ध पानी छ भने त्यो झर्न बेरै लाउँदैन, अशुद्ध छ टालो छ कपडा छ भने चाहिँ झट्ट पानी चुइँदैन, उतै गएर भरिन्छ उतै, त्यो बाटो पनि माथि जान्छ। यसले के गर्छ त भन्दा एउटा तहमा गएर, त्यो ओजन तह भन्छ, के के तह भन्छ, पानीका तह हुन्छन्, त्यो तहमा गएर यस्तो बनाउँछ कि पानीलाई वर्षाको रूपमा परिणत गरिदिन्छ, माथिको बादललाई, हिँडिराखेको बादललाई गरुङ्गो बनाइदिन्छ हो। तत्पश्चातमा चाहिँ सम्पूर्ण बानरहरूलाई के गर्नुभयो त भन्दा शङ्कर आदि देवदेवताहरूले बानरलाई बचाइदिइसके पछाडि धन्य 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 खुसी हुनुभयो। सबै बानरहरू खुसी भए, अहो धेरै राम्रो धेरै राम्रो, हे भगवान साम्ब सदाशिवजी हजुरले नै के गर्नुभयो त भन्दा हाम्रो जीवन बचाइदिनु भयो भनेर उनै साम्ब सदाशिवजी साम्ब सदाशिव पशुपतिनाथ भगवानको जय जयकार गर्न थाले। कसले त भन्दा बानरहरूले, हे हरे कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
रे पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गर्ने भक्त पार तर्छन्।
शङ्करजीको दर्शन गर्ने पार तर्छन्।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
ओ सललाला बगेकी बागमती।
माथि पर मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
शङ्करजीको दर्शन गरे शान्ति हुन्छ मन।
शङ्करजीको दर्शन गरे शान्त हुन्छ मन।
कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
सलला बगेकी बागमती।
सलल बगेकी बागमती। साम्ब सदाशिव भगवानको।
मुक्तिनाथको झिलिमिली नारायणको दर्शन,
मुक्तिनाथको झिलिमिली नारायणको दर्शन,
नारायणको दर्शन गर्ने भक्त पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
रे कति राम्रो मन्दिर पशुपति सलला बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलल
बगेकी बागमती।
सलला बगेकी बागमती।
सलल बगेकी बागमती। जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। उनै साम्ब सदाशिव भगवानको जय जयकार गर्न थाले बाँदरहरूले। शिवजीको, इन्द्रजीको, हे इन्द्र हजुरले नि के गर्नुभयो त अमृत वर्षा वर्षाइदिनु भयो। हे शङ्कर हजुरको जटामा भएको गङ्गालाई धरतीमा पदार्पण गरिदिनु भयो। तपाईँ नै हाम्रो जीवनको रक्षार्थ हुनुहुन्छ। तसर्थ हजुरप्रति कोटि कोटि प्रणाम नमन। सबै बाँदरहरू मरेका बाँदरहरू जराक जुरुक उठे। कहिले कहिले मुर्छा परेका, फेन्ट भएका, के भएका, चरी फाइ भएका भन्छन् नि, यस्ता भएकालाई पानी छम्किने भने के गर्छन्, निदाएका मान्छे पनि उठेर अँ भन्छन् नि। हो त्यस्तै जरक जुरुक उठे बाँदरहरू, धन्य धन्य श्रीरामचन्द्र भगवानको जय भन्न थाले सबैले। भगवान राम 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 भन्दा ओहो तपाईँले हाम्रो प्राण बचाउनु भयो, धन्य धन्य धन्य। तपाईँ नभएको भए हामी त के हुन्थ्यो, जिउँदो लास मरिसकेका थियौँ। आज फेरि यो शरीरमा प्राण भरिदिने हजुर, हजुर नै हाम्रो प्राणको के हुनुहुन्छ त भन्दा अधिष्ठात्री हुनुहुन्छ। हजुरप्रति कोटि कोटि नमन। तत्पश्चातमा धेरै खुसी भए। यसो अनि रामचन्द्र भगवानले वरिपरि बाँदरहरूलाई राखेर पत्नी सीताका साथमा आफू हे बाबु अब हिँड जाउँ भनेर आफू पुष्पक विमानमा चढेर प्रसन्न मुख कमल भएका हँसिला रामचन्द्रजीले भन्न थाल्नुभयो। कसलाई त भन्दा सुग्रीवलाई भन्न लाउनुभयो, हे सुग्रीव हनुमन्तौ हे तारतमजम्बवान मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरै, भवद्भिः सह वानरै। त्यसै गरेर हे सुग्रीव, हे सुग्रीव, त्यसै गरेर सुग्रीव तिमी अति पवित्र छौ, सुन। त्यति मात्रै नभएर अति सुन्दर तिमी सुग्रीव। हनुमन्तौ भन्नुभयो, हे हनुमान, त्यति मात्रै नभएर तारा आत्मज, आत्मज भनेको पुत्र, तारा आत्मज भनेको ताराको पुत्र को त भन्दा अङ्गद। हे अङ्गद, हे जाम्बवान, मित्र कार्यम तपाईँहरूले के गर्नुभयो त भन्दा मित्र कार्यम कृतम सर्वम, बाँदरहरूको साथमा रहेर मित्रको कार्य गर्नुभयो। सर्वम भवद्भिः सह वानरै, बाँदरहरूसँग मिलेर सबै कार्यहरूमा सघाउनु भयो। अज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानित भवदाज्ञा पिता सर्वे यथेष्टं यान्तु ते यतः।
अब तपाईँहरूले के गर्नुहोस् त भन्दा ती सबै बाँदरहरूलाई आज्ञा दिनुहोस्, हजुरहरूले जे आज्ञा दिनुहुन्छ त्यही हुन्छ, आज्ञा दिनुहोस् भन्नुभयो भगवान् श्रीरामले। आज्ञा दिनुहोस्, हजुरले आज्ञा जे दिनुहुन्छ त्यही हुन्छ, बताउनुहोस्। तत्पश्चातमा गएर हजुरले दिएको आज्ञा अनुसार यिनी बानरहरू आफ्नो ठाउँमा जानेछन्। यिनी लीला गर्नको लागि हामीसँग आए, सत्कर्म गरे, कर्म गरे, ध्यान गरे, सबै गरे अनुसार यिनले कसैले मृत्युवरण पनि गरेका थिए, पुनः जीवित बनाउन सक्यौँ। अब यिनीहरूलाई हजुरले कृपा गरिबक्सोस् भनेर पठाउनु भयो। त्यति मात्रै होइन, यत्र यत्र वने एते मामका दीर्घजीविन वसन्ति वानरास्तत्र वृक्ष पुष्प फलान्विताः। यी एक वर्ष होइन धेरै वर्षसम्म बाँचिरहने बानरहरू जहाँ जुन जुन वनमा बस्छन् त्यहाँ के हुनेछ त भन्दा वृक्ष पुष्प फलान्विताः, फलेका फल र पुष्पै पुष्प भएका वृक्षहरू हुनेछन्, त्यस्तो मैले बनाइदिनेछु। आफूलाई कृपा गरिसके पछाडि भगवान रामले त्यस्तो गर्नुभएको थियो है। त्यो भएको हुनाले भगवानलाई कृपा गर्नुपर्छ। कोही कोही दुखी आउँछन् नि, अरू त जो तो आउलान् नआउलान्, भगवानका भक्त आएछन् भने चाहिँ सेवा गरौँ है। भगवान रामकी सीतालाई रावणले हरण गरेर लिएर जाने बेलामा बाटामा सीता रोइन्, कहीँ सीताको चुडिया खस्यो, कहीँ पाउजू खस्यो, कसैले पाउजू समाइदियो, ल हेर्नुहोस् त मैले पाउजू राखिदिएको छु, धन्य धन्य तिम्रो कृपा, कति वरदान दिनुभएको छ। अरू त अरू वृक्षहरूलाई पनि वरदान दिनुभएको छ। हिँड्दा हिँड्दा ठोकिएर यहाँ बसे भन्यो, ठुलो रुख भेटियो, अहो तिम्रो दार पनि बलियो होस्, तिम्रो फल साह्रै मिठो होस् भनेर काफललाई वरदान। तिम्रो सीतालाई त समाउन सकिनँ, सीताको सल समातेको थिएँ, कसैले थाहा पाउँछ भनेर सल पनि रावणले तानेर लिएर गयो, त्यो सलमा भएको सानो धागो मैले राखिदिएको छु लौ भनेर ऐसलुले दियो। तिमी जस्तो भिरमा बसे पनि तिम्रो फल यति मिठो होस् सबैले खान आउन् भनेर विभिन्न किंवदन्ती कहीँ कतै पाइन्छ है, कथनहरू। तिम्रो फल खान आउन् र सकभर तिमीले के गर्नु त भन्दा तिनीहरूको चिनो राख्ने प्रयत्न गर्नु। भित्र जाने बेलासम्म हात केही हुन्न, ऐसोले टिपेर फर्किने बेला कहीँ न कहीँ कोतरिहाल्छ, ऐसोले छोइहाल्छ त हो, होइन? हो, त्यो भएको हुनाले ऐसलुलाई वरदान, त्यसै गरेर अन्य अन्य फलफुलहरूलाई पनि वरदान दिँदै दिँदै जानु हो। कसैले नकारात्मक क्रियाकलाप गरे तिम्रो फल कसैले खानेछ भने त्यो मर्नेछ। कसैलाई वरदान दिनुभयो तिम्रो फल नजानेर खाएछ भने मर्नेछ, तर जानेर प्रयोग गरेछ भने परम औषधि हुनेछ। त्यसकारण तिमी ज्ञानमा पारङ्गत छौ, त्यो भएको हुनाले तिम्रो फललाई मैले औषधिको मूल्यको रूपमा छोडिदिएको छु है भनेर विभिन्न विभिन्न जस्तै गरेर अर्को छ के त भन्दा यसो टापो बनेर बसिदिएछ, हिँडेको पाउ जस्तो बनाएर। रावणले लैजाने बेलामा ठुला ठुला घोडाहरू त्यति गरेर सेनाहरूको साथमा लिएर गएको, घोडाको टापो जस्तो पातहरू देखिएछन्। ए के हो, तिमी को हौ भन्ने बेलामा हजुरको इसारा दिनको निम्ति यस्तो बनेर बसेको हुँ हजुर, म टोप्रे झार भन्छन् सबैले। भन्दा चिन्ता नगर, अब तिमीलाई घोड टाप्रे भन्ने छन्। त्यति मात्रै नभएर तिमीलाई के भन्ने छन् त भन्दा ब्राह्मी भन्ने छन् है। भारततिर ब्राह्मी भन्छन् घोड टाप्रेलाई, थाहा छ? छोराछोरीलाई त्यस्तै खुवाइदिए पो हुन्छ त नि। अहिले सिकाउनु बरु यो भिडियो टेलिभिजन हेरेकाले बुद्धि पलाइहाल्ला, यताकालाई पलाउला भन्ने छैन। यताकाले झलमल सुनेका छन्।